सिङ्तामको गोलेटार जो यो प्रलय जुन 2 दिन अगाडिको जुन प्रलय थियो, यो प्रलयको सबैभन्दा ठुलो क्षति भएको ठाउँमध्येमा एउटा ठाउँ सिङ्तामको गोलेटार। र अहिले म लाइभ तपाईँहरूको सामने म लाइभ आएको छु सिङ्तामको गोलेटारदेखि। यहाँ तपाईँले अगाडि हेर्नु सक्नुहुनेछ, यो अगाडि ग्यारेज, यहाँ तपाईँले कमसेकम पनि 40-50वटा गाडी तपाईँले पुरिएको दृश्य तपाईँले देखिरहनु भएको छ। र यसरी तपाईँको खोलातिर पनि गाडी बगिरहेको तपाईँले देखिरहनु भएको छ, खोलामा गाडी अड्किरहेको छ। र यसरी यो जुन एरिया छ लगभग लगभग 20 फुट बालुवा ल्याएर बालुवा थुपारिएको छ, बालुवा थुप्रिएको छ, जसले गर्दाखेरि यहाँ यो वरिपरि भएको घरहरू लगभग लगभग ग्राउन्ड फ्लोर डल्लै डुबिसकेको छ, डल्लै बालुवाले भरिएको छ, मलुवा ल्याएर भरिएको छ। र यो अगाडि तपाईँले बालुवाको एउटा धेर सारा बालुवा तपाईँले यहाँ देखिरहनु भएको छ। यो बालुवाको एउटा मैदान जस्तै, यो दुःखद टाइममा यो बालुवाको एउटा मैदान जस्तै तपाईँको सिनेरियो तपाईँले देखिरहनु भएको छ। र यो बालुवाभित्र धेरैभन्दा धेरै गाडीहरू, यहाँ अगाडि तपाईँले ट्रकहरू, स्पेसीहरू, धेरैभन्दा धेरै गाडीहरू तपाईँले यहाँनिर पुरिएको, आधा पुरिएको या त डल्लै पुरिएको त दृश्य तपाईँले देख्न सक्नु हुँदैन र आधा उधा पुरिएको गाडीहरू तपाईँले यहाँ देखिराख्नु भएको छ। र म अहिले जुन एरियामा छु, म तपाईँलाई अलिकति यसको म तपाईँलाई दृश्य देखाउन चाहन्छु। यो एउटा टिस्टा नदी सँग जोडिने अर्को एउटा नदी, यो गोलेटारको यो दृश्य यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ। यो पुराका पुरा तपाईँले गाडीहरू यहाँनिर तपाईँले यसरी गाडी पुरिएको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। र यहाँनिर एउटा गाडी खोलामै अड्किरहेको तपाईँले गाडी पनि देख्नुहुँदैछ। यहाँ यता गाडी लडिरहेको छ। धेरै सङ्ख्यामा गाडीहरू ड्यामेज भएको र धेरै सङ्ख्यामा घरहरू ड्यामेज भएको, यो प्रलयले धेरैभन्दा धेरै क्षति पुर्याइएको छ। टोटली कम्प्लिटली यहाँबाट उडिसकेको छ, गायब भइसकेको छ। र यो तपाईँले हेर्नु सक्नुहुन्छ, पल्लोपट्टिको बिल्डिङहरू तपाईँले हेर्नुभयो भने ग्राउन्ड फ्लोर छोडेर फर्स्ट फ्लोर, सेकेन्ड फ्लोरसम्म, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर अनि सेकेन्ड फ्लोरसम्म पानी पुगेको तपाईँले यहाँ देखिरहनु भएको छ यो खोला। र यहाँ अलिकति रेस्क्यु कार्यक्रम चलिरहेको छ। र यहाँ तपाईँले यो एरियामा तपाईँले हेर्नुभयो भने यो तपाईँको रेस्क्यु कार्यक्रम चलिरहेको छ। र यो तपाईँले यहाँ हेर्नुहोस्, यो युको ब्याङ्क अगाडि देख्नुहुँदैछ। यो युको ब्याङ्क टोटली क्षतिग्रस्त भइसकेको छ, यहाँ टोटली क्षतिग्रस्त भइसकेको छ। र यहाँ हेर्नुहोस्, यो तपाईँको second floor, first floor, second floor होइन, फर्स्ट फ्लोर, फर्स्ट फ्लोरभित्र हेर्नुहोस्, यहाँदेखि तल ग्राउन्ड फ्लोर पनि छ। यो फर्स्ट फ्लोर, यो फर्स्ट फ्लोरमा टोटली पानी पसेर यहाँ खालि तपाईँको हामीले यहाँ खालि तपाईँको यो लेदो बाइक अरू हामी केही देखिरहेको छैनौँ। र यो तपाईँको तपाईँले हेर्नु सक्नुहुन्छ, यो घरहरू हेर्नु सक्नुहुन्छ, यो घरहरू ग्राउन्ड फ्लोर टोटली पुरिसकेको छ लेदो। र यो तपाईँले हेर्नु सक्नुहुन्छ यहाँसम्म यो घरहरू क्षति। र अहिले रेस्क्यु कार्यक्रम चलिरहेको छ। यहाँ धेरै मान्छेहरू पुरिएको भन्ने जानकारी प्राप्त भइरहेको छ। र तपाईँले यसरी र यो रेस्क्यु कार्यक्रम चलिरहँदाखेरि यहाँ अहिले तपाईँको फायर इमर्जेन्सी सर्भिस पनि आइसकेको छ। र यसरी तपाईँले यहाँ हेर्नुहोस्, यो भित्र यो तपाईँको सिङ्ताम बजार चाहिँ तपाईँलाई म देखाउँ भने, सिङ्ताम भित्रको अलिकति दृश्य तपाईँलाई म देखाउँ भने यस्तो छ। यहाँ हेर्न सक्नुहुनेछ, यो तपाईँको टोटली यो हिजोको राति तपाईँ हेर्नुहोस् कति तलदेखि पानी आएर अहिले यहाँसम्म यो पानी आइपुग्नु र पानीको लेभल एकदमै डाउन छ। र यो यहाँसम्म पानी आएर लगभग लगभग यहाँ घरहरू हेर्नुहोस्, घरहरू यहाँ हेर्नुहोस्, सटरहरू तोडिएर, सटरहरू लगेर यहाँ हेर्नुहोस्। अनि यो युको ब्याङ्क, अघि भन्नाले यो युको ब्याङ्क टोटली क्षतिग्रस्त भइसकेको छ। र यहाँनिर अझै पनि यो मलुवा हटाउने काम, यो तपाईँको लेदो हटाउने काम चलिरहेको छ। र यसरी हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो सिङ्तामको दृश्य र सिङ्तामको यो एरियाको दृश्य हो। तपाईँलाई म अझै राम्रोसँगले देखाउँ भने अलिकति यता अगाडि जाने कोसिस गर्छु, यदि म सक्षम भए तपाईँलाई देखाउँछु।